हेलो हाई मेरा प्यारा दर्शकवृन्द साथीहरू, म गोविन्द बहादुर राई फेरि पनि उपस्थित भएको छु। तपाईहरुलाई म यो त्रिपुरेश्वर चोक हुँदै अगाडि यो टेकुतर्फ म लान चाहे। तपाईहरुलाई टेकुतर्फ लाँदै गर्दा यहाँको त्रिपुरेश्वर चोकको अवस्था यस्तो छ। यहाँ सँगै रहेको यो सुपर मार्केट बिल्डिङ, यो प्लाजा, यो बिल्डिङको साइनबोर्ड हटाइएको अवस्था रहेछ। यो किन हटाइयो? मर्मत सम्भारको लागि होला। तपाईहरुलाई यो बिल्डिङको नाम म एकैछिन पछि भनौँला, म यहाँ सोधेर। अब म यसरी तपाईहरुलाई यसरी अगाडिको दृश्य देखाउँदै अगाडि बढिरहेको छु है त। म यसरी अगाडि बढ्दै रहेँ, अगाडि बढिरहेँ, यहाँको दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। यो बिल्डिङ हुँदै म अगाडि बढिरहेको छु। यस्तो सुन्दर ठाउँ, सुन्दर भवनहरू, अब यसरी यहाँका व्यस्त व्यापार, व्यस्त सडक, अब यसरी सुन्दर ठाउँको बयान गरेर साध्य छैन। अब बयान गर्न पनि किन पर्यो र चाहिँदो कुरा मात्रै कुरा गरौँ। यो अगाडि यसरी जिमहरूको सामानहरू पाइने रहेछ। जिम पसलहरू देख्न सक्नुहुन्छ भने विभिन्न किसिमको सामानहरू रहेको छ। पारिपट्टि राजधानी विभाग रहेको छ। यो मैले पारिपट्टि देखाइरहेको राजधानी विभाग हो। तपाईँहरू पासपोर्ट बनाउनु पर्यो भने यो त्रिपुरेश्वरको राजधानी विभागमा आउन सकिन्छ। केही काम पर्यो भने, परराष्ट्र मामिला सम्बन्धी केही काम पर्यो भने तपाईँहरू आउन सक्नुहुन्छ भने म यसरी यो अगाडिको दृश्य देखाउन चाहेँ। यो प्लाजाको नाम के पो हजुर?
यो UWTC, United World Trade Center.
हजुर, United World Trade Center होइन? त्यहाँ साइनबोर्ड हटाएछ कि त्यही भएर थिएन, अनि मैले त बिर्सेछु। हस्, धन्यवाद हजुर।
World Trade Center हो।
World Trade United
Center, United World Trade Center.
World Trade Center. हस् हजुर, धन्यवाद हजुर।
Welcome sir.
United World Trade Center अगाडि छु म अहिले। साइनबोर्ड चाहिँ छैन यो बिल्डिङमा, के भएछ यो, किन कारण, यो मर्मत सम्भारको लागि पक्कै होला भन्न चाहन्छु। म यो युनाइटेड वर्ल्ड ट्रेड सेन्टर हुँदै अगाडि बढिरहेको छु। त्रिपुरेश्वर हुँदै म टेकुतर्फ लम्किरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यो बिल्डिङको अगाडि यसरी वृक्षारोपण पनि गरिएको छ। पसलको अगाडि सुन्दर वातावरण, सुन्दर दृश्य देखाइएको छ। यो सोसियल अब स्वास्थ्यकर बनाइएको छ, सोसियल इन्भाइरोमेन्ट कायम गरिएको छ भन्न चाहन्छु। अब यहाँ त फेरि भाटभटेनी सुपर मार्केट लेखिएको छ। यहाँ अगाडि भाटभटेनी सुपर मार्केट पनि लेखिएको छ। अब युनाइटेड वर्ल्ड ट्रेड सेन्टरलाई भाटभटेनी सुपर मार्केटले एक्विजिसन गरेको पनि हुनसक्छ। यो कुरा चाहिँ बुझ्नै बाँकी रह्यो। अब तपाईँहरूलाई मैले चाहिँ यसरी अगाडि बढाउनै चाहेँ। अगाडि बढ्दै जाँदाखेरि यहाँको दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ। पारिपट्टिको बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ र यसरी यो व्यस्त सडक पनि देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढिरहेको छु।
त्यहाँबाट चढ्नु मिल्छ?
यतापट्टि नेपाल सरकारको कार्यालयहरू रहेको छ। उद्योग विभागसँग सम्बन्धित कार्यालय रहेको छ। अब यहाँ साना मझौला उद्योगको कार्यालयहरूदेखि लिएर अब उद्योग मन्त्रालय अन्तर्गत रहेको कम्पनी रजिस्ट्रार कार्यालय पनि यो भवनहरूसँगै अलिक मासतिर रहेको छ। त्रिपुरेश्वरमै रहेको कुरा पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। म यसरी सुन्दर भवनहरूको अगाडि छु, बजार बस्तीको अगाडि छु। तपाईँहरूलाई यसरी यो ठाउँको भ्रमण गराउँदै अगाडि बढिरहेको छु।
विशेष आर्थिक क्षेत्र प्राधिकरण पनि यहीँ रहेको छ। यो गेटभित्र विभिन्न कार्यालयहरू रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ उद्योग विभाग पनि रहेको छ। तपाईँहरू पारिपट्टि उद्योग विभाग विशेष आर्थिक क्षेत्र प्राधिकरण अफिस रहेको देख्न सक्नुहुन्छ भने म यता अगाडि बढिरहेको छु। यो त्रिपुरेश्वर क्षेत्रमै छु म अहिले। त्रिपुरेश्वर क्षेत्र हुँदै अगाडि बढिरहेको छु। यहाँको बजार बस्तीहरू, यहाँका कार्यालयहरू, व्यापार व्यवसाय गर्ने थलो क्षेत्रहरू हेर्दै अवलोकन गर्दै अगाडि बढिरहेको छु। तपाईँहरू हेर्नुहोला, यहाँको दृश्य हेर्नुहोला। तपाईँहरू पनि प्रत्यक्ष आएर यहाँको भ्रमण गर्नुहोला, यहाँको फाइदा लिनुहोला। तपाईँ हामी आउनै पर्ने ठाउँ। अब यतापट्टि औद्योगिक व्यवसाय विकास प्रतिष्ठान भेटनेरी कम्प्लेक्स देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँ हामीलाई आवश्यक पर्ने ठाउँ क्षेत्र हो भन्न चाहन्छु। यसरी अगाडि बढ्दै जाँदाखेरि जे जस्तो दृश्य देखाउन सक्छु तपाईँहरूलाई मैले प्रत्यक्ष देखाउँदै अगाडि बढ्नेछु। तपाईँहरू हेर्दै अगाडि बढ्नुहोला। यसरी अगाडि बढ्दै यो ठाउँ अलिकति अप्ठ्यारो रहेछ। ठाउँ चाहिँ सजिलै हो, तर भिडियो बनाउनलाई मात्रै अप्ठ्यारो हो भन्न खोजेको मैले। एकदम राम्रो सुन्दर ठाउँ छ, तर दृश्यहरू देखाउनलाई अलिकति असजिलो परेको मात्रै हो केही क्षणको लागि। अब यसरी देख्न सक्नुहुन्छ पारिपट्टिको बिल्डिङहरू भने म अगाडि बढिरहेको छु। तपाईँहरूलाई यसरी अगाडिको दृश्यहरू देखाउँदै अगाडि बढिरहेको। यसरी अगाडि बढ्दै जाँदाखेरि यस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ। दृश्यहरूको भ्रमण गर्नुहोला, दृश्यहरूको अवलोकन गर्नुहोला भन्दै म अगाडि बढिरहेको छु। यस्तो सुन्दर बजार बस्तीहरू, सुन्दर पसलहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो इनफिल्डको डिलर रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। रोयल इनफिल्ड बुलेट मोटरसाइकल देख्न सक्नुहुन्छ। यो त्रिपुरेश्वरमा रहेको कुरा पनि यहाँलाई भन्न चाहे। रोयल इनफिल्ड देख्न सक्नुहुन्छ।
सर, के को लागि भिडियो बनाउनु भएको?
हजुर
के को लागि भिडियो बनाउनु भएको?
होइन, यसो चाहिँ नि बजार बस्तीको चाहिँ नि यसो भ्रमण गराएको पनि साथीभाइहरूलाई। यो राम्रो ठाउँ हो, सुन्दर ठाउँ हो। यहाँ विभिन्न आवश्यक सामानहरू तपाईँहरू चाहियो भने आउनु होला, यो यहाँ प्राप्त हुन्छ भन्ने हो साथीहरू। एडभर्टाइज जस्तो पनि भयो तपाईँहरू। यो अन्यथा केही होइन, यो सपोर्ट तपाईँलाई, जनतालाई सपोर्ट। अब यसरी चाहिँ तपाईँ भ्रमण गर्दै गर्दा तपाईँहरूलाई मैले किन यसरी यो दृश्यहरू क्यामेरामा कैद गरिरहेको छु। यहाँ साथीभाइहरूले सोध्नुभयो के को लागि हो भिडियो बनाउनु भएको भनेर। अब उहाँहरूलाई पनि अब डरै छ के को लागि हो, वा अनावश्यक कुरा वा विरोधाभास कुराहरूको भिडियो बन्दैछ भन्ने कुरो। तर मैले भने उहाँहरूलाई यो यहाँको बजार बस्तीको भ्रमण गराएर यहाँको दृश्यहरू देखाउन चाहेको हो। यहाँको सुन्दर बजार बस्तीहरूको भ्रमण गर्दै हिँडेको हो भनेपछि उहाँले एकदम ठिक छ, राम्रो काम गर्नुभएछ भन्नुभयो। उहाँ यस्तै छ। अब यतापट्टि यस्तो किसिमको बजार बस्तीहरू देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढ्दै रहेँ। अगाडि बढ्दै जाँदाखेरि तपाईँहरूलाई के कस्तो दृश्यहरू देख्न सकिन्छ त्यो भन्दै जाउँला। डिजाइन इन इन्डिया यो स्टिकरहरू पसलहरू देख्न सक्नुहुन्छ।
म यसरी अगाडि बढ्दै जाँदा यो दृश्यहरू देख्न सक्नुहुन्छ। अति व्यस्त सडक, अति व्यस्त व्यापार व्यवसाय। यहाँ तपाईँहरूलाई आवश्यक पर्ने सामानहरू, विभिन्न किसिमको सामानहरू, घरायसी प्रयोगको लागि आवश्यक पर्ने सामानहरू सुपथ मूल्यमा पाइने ठाउँ र यो होलसेल पसलहरू, डिलरहरू भएको कुरा पनि तपाईँहरूलाई म भन्न चाहन्छु। यो राम्रो उद्देश्यले बनाइएको भिडियो, राम्रो उद्देश्यले हिँडेको, राम्रो कामको लागि हिँडेको हुनाले सबैबाट वेलकमै हुनेछ भन्ने मलाई आशा छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बजार बस्तीहरू, राम्रो सुन्दर ठाउँ, सुन्दर व्यापार व्यवसाय चलिरहेको देख्न सक्नुहुन्छ। ल, म अगाडि बढिरहेको छु। अगाडि बढ्दै जाँदा जे जस्तो दृश्यहरू देखिन्छ हामी हेर्दै जाउँ, भ्रमण गर्दै जाउँ। यो ठाउँ के को लागि प्रसिद्ध छ, किन, कसको लागि भन्ने प्रश्न उठ्छ। भिडियो के को लागि भन्ने कुरो तपाईँ हामीलाई यहाँ जति पनि हामीले घर निर्माण गर्दा निर्माण भइसकेको घरायसी प्रयोजनको लागि देखि लिएर आवश्यक पर्ने, तपाईँ हामीलाई आवश्यक पर्ने सामानहरू जस्तै भेहिकलका सामानहरू, टायर, हेलमेट, अब यो मोटरसाइकल, कार, ठुल्ठुला भेहिकलहरूको लागि चाहिने सामानहरू यो त्रिपुरेश्वरमा पाइन्छ। यहाँ सस्तोदेखि लिएर महँगोसम्म सामानहरू पाउन सकिन्छ। त्यस्तै गरेर घर निर्माण सम्बन्धी तपाईँलाई आवश्यक पऱ्यो भने घरको लागि चाहिने हरेक कुरो, घर निर्माणदेखि लिएर भइरहेको घर निर्माण भइसकेका घरका हामी जति पनि मानवलाई चाहिने आवश्यक सामानहरू यो क्षेत्रमा आयो भने पाउन सकिन्छ। यसरी मैले देखाउन चाहेँ। यता सिधै जाने हो भने हामी भोटाहिटी पुग्न सक्छौँ, वनबहाल भोटाहिटीतर्फ पुग्न सक्छौँ भने हामी यसरी टेकुतर्फ जाने हो। हामी अगाडि बढ्दै जाँदा टेकु जान सकिन्छ। र हामीले घर र मानवको लागि चाहिने सामानहरू भन्नाले तपाईँलाई पानीको लागि पम्प चाहियो, खाने पानी पम्पदेखि लिएर अब घरको लागि चाहिने कुनै पनि रिनोभेसन गर्न चाहिने सामानहरू, सेफ्टी बेलदेखि लिएर अब घरको पानीको लागि चाहिने पाइप, त्यस्तै गरेर अब यहाँ जे जति सामानहरू देख्न सक्नुहुन्छ, मेसिनरी सामानहरू, कृषि औजारका सामानहरू, कृषि औजारका सामानहरूदेखि लिएर अब तपाईँहरू देख्न सक्नुहुन्छ जेनेरेटर, घर निर्माण गर्दा चाहिने जेनेरेटर, अब कुनै पनि सामानहरू, कुनै पनि कृषि उत्पादन गर्न चाहिने मेसिनहरू, धान काट्ने मेसिन, खेत जोत्ने मेसिन, ट्र्याक्टर, हरेक किसिमको सामानहरू पाइने ठाउँ, विभिन्न सेनेटरी सामानहरू, टोइलेट बाथरुमको लागि चाहिने सामानहरू र यो क्षेत्रमा पाइने सम्पूर्ण सामानहरू जति पनि छन्, हामी मानवलाई नभइने हुने सामानहरू, प्रयोगमा आउने सामानहरू देख्न सकिन्छ। अब अर्को कुरा, अब यो व्यापार व्यवसायको कुरा त छँदैछ, बाटो पनि सुन्दर बनाइएको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ, यो पब्लिकको कुरा पनि गरौँ हामीले। यो पब्लिकको कुरा चाहिँ जस्तो छ त्यस्तै भन्ने हो। बिग्रेको छ भने बिग्रेको छ, सप्रेको छ भने सप्रेको छ भने। अब व्यक्तिगत पसल व्यापारहरूको कुरा गर्दा चाहिँ अब कम्युनिटी गाइडलाइन्स अनुसार बोल्नुपर्ने हुन्छ। कुनै पनि नराम्रो कुरा गरेको छैन, यो नराम्रो कुरा पनि छैन, राम्रै राम्रो काम भइरहेको छ। राम्रो ठाउँमा राम्रो सुन्दर काम, राम्रो भइरहेको ठाउँमा सुन्दर ठाउँमा सुन्दरको ताको बयान गर्न सबैलाई छुटै होला। त्यही भएर मैले यहाँ यस्तै कुराहरूको बयान गरेको छु। अब म यसरी अगाडि बढ्दै जाँदाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ विभिन्न सामानहरू, सुन्दर ठाउँ, सडक पनि सुन्दर छ, सफा छ, तर अलिकति व्यस्त सडक छ। अब यसरी तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर प्रतीक्षामा यहाँ बस स्टप देख्न सक्नुहुन्छ भने यहाँ साथीभाइहरू बस सवारी साधनको प्रतीक्षामा हुनुहुन्छ। त्यस्तै गरेर म अगाडि भन्न चाहेँ यहाँ अक्सिजन ग्यासको विभिन्न सामग्रीहरू अब यो तपाईँहरूलाई भनिसकेँ मैले, तपाईँ हामीलाई चाहिने विभिन्न सामग्रीहरू पाइने ठाउँ। ल हेर्नुहोस्, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो मेसिनहरू यो देख्न सक्नुहुन्छ, उत्पादन गर्ने मेसिनहरू। व्यापार बिजनेस गर्यो भनेदेखि त त्यसको लागि चाहिने मेसिनहरू चाहिन्छ। जस्तो कुनै तपाईँहरूलाई भन्न चाहेँ मैले, कुनै कागजपत्र, न्युज, अखबारको व्यापार गर्नु पऱ्यो भने त प्रेस चाहिन्छ, प्रेसको मेसिन चाहियो। त्यस्तै गरेर कृषि उत्पादन गर्नुभयो भने त कृषि उत्पादन गर्ने मेसिनहरू चाहियो। यी इत्यादि जति पनि चाहिने कुराहरू छ, निर्माण सामग्रीहरू पाइने ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, जेनेरेटरदेखि लिएर पम्पदेखि लिएर अब चाहिँ विभिन्न ड्रिलिङ मेसिनहरूदेखि लिएर हरेक किसिमको कटिङ मेसिनहरू पनि देख्न सक्नुहुन्छ। यस्तो किसिमको सम्पूर्ण पाउने ठाउँ, जे खोजेको त्यही कुरा पाउने ठाउँ मेसिनरी चिजको लागि है, विशेष गरेर मेसिनरीको लागि। अब थापाथलीमा जानुभयो भने भेहिकल हब हो, त्यहाँ गाडीहरू किन्नु पर्यो भने थापाथली जाने, अनि मेडिकल इन्स्ट्रुमेन्टहरू किन्नु पर्यो भने, मेडिकल सामानहरू किन्नु पर्यो भने त्रिपुरेश्वर जाने, चस्मा किन्नु पर्यो भने त्रिपुरेश्वर जाने। तर कुनै पनि उत्पादनमूलक कामहरू गर्नु पर्यो भने उत्पादनमूलक कामहरू गर्दाखेरि र कुनै पनि व्यापार व्यवसाय गर्न पर्यो भने आवश्यक सामानहरू घर निर्माणदेखि लिएर कुनै पनि व्यापार व्यवसाय गर्नको लागि उत्पादनमूलक क्षेत्रमा हात हाल्दा आवश्यक सामग्रीहरू पाइने ठाउँ चाहिँ हो कि होइन त? लु हेर्नुहोस् त, सामानहरू देख्न सक्नुहुन्छ नि त, उत्पादनमूलक क्षेत्रमा प्रयोग हुने सामानहरू यस्तो छ। उत्पादनमूलक क्षेत्रमा आवश्यक पर्ने सामानहरू। म अहिले टेकुमा छु। तपाईँहरूले जति पनि यो क्षेत्रमा देखिरहनु भएछ, यो क्षेत्र भ्रमण गरिरहनु भएको छ, तपाईँहरूले यो दृश्य देखिरहनु भएको छ। यो टेकु हो, यो टेकु क्षेत्रमा छौँ हामी। यस्तो तपाईँहरू सुन्दर भवन पनि देख्न सक्नुहुन्छ। फेरि सुन्दर भवनहरू पनि मैले देखाइसकेँ। अम्बे कम्प्लेक्स देख्न सक्नुहुन्छ, पारिपट्टिको अम्बे कम्प्लेक्स हो। अब म यसरी अगाडि बढ्दै गएँ। अगाडि बढ्दै जाँदाखेरि जे जस्तो दृश्यहरू देखिन्छ तपाईँहरूले दृश्य हेर्नुहोला, अवलोकन गर्नुहोला, फाइदा लिनुहोला। तपाईँहरूले यसरी भ्रमणको अवलोकनको फाइदा पनि लिनुहोला। तपाईँहरूलाई यसरी यहाँको दृश्यहरू देखाउन चाहन्छु। यहाँको यस्तो सुन्दर ठाउँ, सुन्दर दृश्य तपाईँहरूलाई देखाउँदै अगाडि बढिरहेको छु।
यसरी सुन्दर सडक, सुन्दर बजार बस्ती। म यसरी अगाडि बढिरहेको छु। हामी टेकु क्षेत्रमा छौँ।
पहिला चाहिँ टोयलेट।
अब टेकुभित्र जाने बाटोहरू थुप्रै छ, गल्लीहरू। यता अगाडि एउटा गल्ली देख्न सक्नुहुन्छ भने म यता यो चोकै हुँदै अगाडि बढिरहेको छु। म हाइवेतर्फै अगाडि बढिरहेको छु, हाइवेतर्फ अगाडि बढिरहेको छु। यसरी बढ्दै गएँ अगाडि। यो पारिपट्टिको नेसनल ट्रेडिङ कम्पनी हो, तर अहिले चाहिँ नेपाल आयल निगम लिमिटेडले एक्विजिसन गरेको अवस्था हो। पारिपट्टि नेपाल आयल निगमको अफिस देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढिरहेँ। अहिले हामी टेकुमै छौँ, हामी टेकु क्षेत्रमै रहौँ। टेकु क्षेत्रमै रहेको कुरा पनि तपाईँहरूलाई भन्न चाहन्छु। हामी टेकुबाट अलिकति पर पुगेपछि हामी कालीमाटी पुग्न सक्छौँ। अहिले हामी टेकु क्षेत्रमै छौँ। अब तपाईँहरूलाई टेकुसम्मको मेरो आजको भ्रमण गराउने उद्देश्य हुनाले टेकुसम्मको दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। अब म यहाँ टेकु र कालीमाटीको बोर्डर लाइनमा आइपुग्न आँटेँ। तपाईँहरूलाई मैले चाहिँ यो टेकु र कालीमाटी साँधैमा आएर, सिमानामा आएर तपाईँहरूलाई देखाउँदै गर्दा यो अगाडिको विष्णुमती पुल हो, विष्णुमती खोला। अगाडिको दृश्य तपाईँ देखिरहनु भएको विष्णुमती पुल हो। यो विष्णुमती पुलदेखि पारिपट्टि कालीमाटी पर्छ भने यसरी म यता देखाउँदै गर्दा यो देखाइरहेको क्षेत्र चाहिँ टेकु क्षेत्र पर्छ। र यसरी टेकु क्षेत्रतिर तपाईँहरूलाई दृश्य देखाउँदै तपाईँहरूलाई मैले यो बोल्दै गर्दा अब यो टेकु क्षेत्रको वरिपरिको दृश्य देखाउँदै भ्रमण गराउँदै तपाईँहरूसँग म बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।